안녕하세요 여러분, यहाँहरूलाई स्वागत छ एसपी कोरियन इन्स्टिट्युटको आफ्नै युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरूलाई विशेष छुट्टै क्लास लिएर आएको छु। हामीलाई शब्दहरू फिसुतमाल भनेर एउटै भन्छौँ हैन, तर एउटै शब्द हुन्थ्यो भने, दुईटा शब्दले एउटै अर्थ हुन्थ्यो भने किन अर्को शब्द उत्पत्ति हुन्थ्यो, किन अर्को शब्द बन्थ्यो हैन? तर हामीले फिसुतमाल वा एउटै अर्थ दिने शब्द भनेर भने तापनि त्यो चाहिँ कुनै कुनै कुरामा फरक हुन्छ। आज हामी त्यस्ता केही शब्दहरू लिएर आएको छु तपाईहरूलाई केही सहज होस् पढ्नको लागि भनेर। आजको क्लास सुरु गरौँ। परिवर्तन हुनु, परिवर्तन हुनु वा साट्नु, यसलाई हामी फाकुदा भन्छौँ, खेवान आधा भन्छौँ अनि वालबुल आधा भन्छौँ। तर अब कुन अवस्थामा कुनलाई प्रयोग गर्नु त? सबैको मिनिङ साट्नु हो, परिवर्तन गर्नु हो। कुन अवस्था कुन कस्तो अवस्थामा कुन प्रयोग गर्ने भन्ने कुरा चाहिँ आज हामी तपाईँलाई विशेष देखाउँछौँ। जस्तै फाकुदा, फाकुदा परिवर्तन गर्नु वा साट्नु, एउटा सामान प्रयोग गरिसकेपछि पुनः पैसा थपेर अर्को सामान साट्नु। जस्तो हामीले सेकेन्ड ह्यान्ड सामान दिएर अनि केही पैसा थपेर नयाँ सामान किन्छौँ नि। जस्तो हामीले उदाहरणका लागि हामीले पुरानो साइकल दिन्छौँ अनि त्यसमा केही पैसा थपेर नयाँ साइकल लेख्छौँ नि, हो यो बेलामा चाहिँ फाकुदाको प्रयोग हुन्छ। अब यसैको फिसुतमाल भनेको खेवानादा, खेवानादा भनेको के हो? ल हेरौँ, कुनै पनि सामानको कलर वा साइज नमिलेर साट्नु भनेको कुनै पनि कुरा हामीले जस्तो आज बजारमा गयौँ, बजारमा गएर आज हामीलाई एउटा प्यान्ट किन्नु थियो, निलो रङको प्यान्ट किन्नु थियो, मलाई निलो रङ मन परेन, यहाँ आएपछि मन परेन वा मलाई साइज मिलेन या ठुलो भयो, हामीले भोलिपल्ट गएर साट्छौँ, त्यसलाई चाहिँ खेवानादा हुन्छ हैन। अब साट्छौँ, साट्दाखेरि उसले सामानै दिन्छ, त्यसलाई खेवानादा हुन्छ। त्यसै गरी वालबुल आधा, वालबुल आधा भनेको नि साट्नु। कुनै पनि सामान किनेपछि साइज, कलर वा कुनै पनि कारणले सामान दिएर पैसा फिर्ता गर्नु। हामी बजार गयौँ अनि कुनै सामान हामीले किन्यौँ, किनिसकेपछि घर आयौँ, घर आइसकेपछि हामीलाई साइज पनि मन परेन अनि फेरि अब कलर पनि मन परेन। अब हामी भोलिपल्ट जान्छौँ, भोलिपल्ट गएछ नि हामीलाई मन परेको साइज छैन, हामीलाई मन परेको कलर छैन भने हामी ल्याउँदैनौँ। त्यो अवस्थामा चाहिँ हामीले सामान दिन्छौँ, उसले पैसा दिन्छ। यो बेलामा चाहिँ हामीले वालबुल आधा युज गर्नुपर्दछ। यसै गरी हाम्रो योजना गर्नु, खेवेक हादा र येजङ हादा भनेको योजना गर्नु। तर अब यो कस्तो बेलामा प्रयोग हुन्छ? खेवेक आजना, खेवेक आधा भनेको फिक्स नभएको समय। जस्तो हामीले कुनै बेला पार्टी गरौँ न, हामीले कुनै बेला घुम्न जाउँ न, यस्तो बेलामा चाहिँ खेवेको हुन्छ। जस्तो समय फिक्स छैन कि कुनै बेला जाउँ न नि, हामी कुनै बेला भेटौँ, फिक्स समय फिक्स नभएको बेलामा खेवेक योजना मात्र बनाएको हुन्छ, तर समय अनि काम फिक्स हुँदैन। अनि येजङ भनेको चाहिँ हामी 17 गते चाहिँ पिकनिक जाने है, हामी 18 गते चाहिँ भेट हुने है, समय फिक्स भएको बेलामा चाहिँ येजङ आधा हुन्छ, योजना गराउनु। त्यसै गरी अवलोकन गर्नु, अवलोकन गर्नु, खुखेङ आधा र ख्वालाम आधा। खुखेङ आधा एकै समयमा वरिपरि भएका धेरै कुराहरू हेर्नु वा पैसा नतिरी हेर्नु। जस्तो तपाईँ पहाडतिर जानुभयो, पहाडमा गएर डाँडाकाँडा हेर्न त हामीले एउटा डाँडाकाँडा त एउटा मात्र डाँडा हेरिन्न नि त, सर सबै हेरिन्छ, त्यहाँभित्रका सामानहरू पनि, रुखहरू हेरिन्छ हैन, फुलहरू हेरिन्छ, धेरै चिज हेरिन्छ नि त। तर हामीले त्यसले पैसा तिर्नु पनि पर्दैन। यो बेलामा चाहिँ खुखेङ आधा युज हुन्छ। जस्तो खुखेङ आधा युज गर्न तपाईँ कसैको घर हेर्न जानुभयो भने तपाईँले ठ्याक्क घर मात्र हेर्नु नि त, घरभित्रका सामानहरू पनि हेर्नुहुन्छ। यो बेला चाहिँ खुकिङ आधा हुन्छ। कुनै समयमा वरिपरि भएका धेरै कुरा हेर्नु वा पैसा नतिरी हेर्नुलाई खुकिङ आधा भनिन्छ। अब ख्वाल्लाम आधा, ख्वाल्लाम आधा भनेको नि अवलोकन गर्नु। एकै समयमा एउटै कुराहरूलाई ध्यान दिएर हेर्नु वा पैसा तिरेर हेर्नु। अब ख्वाल्लाम आधा जस्तै तपाईँ फिल्म हेर्न जानुभयो, यङ्वा हेर्न जानुभयो भने तपाईँ एउटै जस्तो त्यहाँ फिल्म मात्रै हेर्नुहुन्छ के, त्यहाँ अरू केही पनि हेर्नुहुन्छ, तपाईँले फिल्म मात्रै हेर्नुहुन्छ अनि त्यसलाई पैसा तिर्नुहुन्छ। तपाईँले फिल्म हलमा गएर यङ्वा ग्वानमा गएर तपाईँलाई त्यसरी देखाउँदैन। यो बेला चाहिँ ख्वाल्लाम आधा हुन्छ। कुनै पनि ठाउँमा गएर एउटा कुरा मात्र ध्यान दिएर हेर्नु वा पैसा तिरेर हेर्नु, जहाँ हामी पैसा तिरेर हेरिन्छ, जस्तै कन्सर्टहरू फोदा कन्सर्ट हेर्दा हामी त पैसा तिरेर हेरिन्छ नि, यो बेला चाहिँ ख्वाल्लाम आधा युज हुन्छ। त्यसै गरी ल्याउनु, ल्याउनु खाजिदा, थेरिदा र मोसिदा। खाजिदा निर्जीव सामानहरू ल्याउनु। जस्तो हामीले कुनै पनि सामानहरू टेबल ल्याएँ, कुर्ची ल्याएँ भन्दाखेरि, जस्तो खानेकुरा ल्याएँ, पानी ल्याएँ भन्दा खाजिदा ल्याउनु, खाजिदा युज हुन्छ। अब थेरिदा सजीव सामान ल्याउनु भनेको हामीले मानिस सजीवमा पर्छ, जनावर सजीवमा पर्छ। मानिस वा जनावर ल्याउनुलाई चाहिँ थेरिदा परेको हुन्छ। सामान मात्रै ल्याउनु खाजिदा, मानिस वा जनावर ल्याउनु थेरिदा। यसै गरी मोसिदा, हामीले आदर गर्नु मान्छेहरू, आदर गर्ने मान्छेहरू, रेस्पेक्ट गर्नुपर्ने मान्छेहरू ल्याउनुलाई चाहिँ मोसिदा युज हुन्छ। जस्तो म खोङाङ गएर फुमोनिम बाबा आमा ल्याएँ, छनुन खोङाङ ए खास फुमोनिम केस मसय ल्याएँ भन्ने हुन्छ। अब हामीले सल्लाह दिनु, सल्लाह दिनु छो अनादा, सबैभन्दा पहिला छो अनादा, अनि छेआन आधा, अनि छुङ्गो आधा। हामीले सबैलाई सल्लाह दिनु भनेर पढ्छौँ, तर अब कुन अवस्थामा कस्तो सल्लाह दिनु भन्ने विषयमा अब तपाईँले हेर्दै हुनुहुन्छ। छो अनादा आफूलाई कहिल्यै थाहा नभएको कुराहरू सल्लाह दिनु। जस्तो तपाईँलाई चिया पकाउन आउँदैन, त्यसपछि तपाईँले सोध्नुभयो, दाइलाई सोध्नुभयो, दाइ मलाई चिया पकाउन आउन्न, अनि दाइले चाहिँ यसरी यसरी पकाउने हो नि भन्यो भने तपाईँलाई त कहिल्यै थाहा छैन नि त चिया पकाउने कुरा, आफ्नो म कसलाई थाहा छैन नयाँ कुराहरू के, आफूलाई कहिल्यै पनि थाहा नभएको कुराहरू सल्लाह गर्दा छोनादा हुन्छ। छ्यान आधा, जस्तो मैले चाहिँ पेन्सिल जस्तो केही गरिरहेको कुरा नगरी अरू कुरा गर्न सल्लाह दिनु। जस्तै मैले जापानिज भाषा पढिरहेको थिएँ, अनि दाइ आएर जापानिज भाषाभन्दा कोरियन भाषा पढ्न सजिलो हुन्छ, पेन्सिलले लेख्नुभन्दा पेनले लेख्न सजिलो हुन्छ, ए यो बाइक चढ्नुभन्दा यो बाइक चढ्न सजिलो हुन्छ भनेर केही कुरा गरिरहेको कुरालाई नगरी अरू केही थप कुराहरू गर्न परेको हुने छ्यान आधा सल्लाह दिने। छुङ्गो आधा, गल्ती गरेपछि त्यस्तो फेरि नगर्न सल्लाह दिनु। जस्तो तपाईँले पानी पोख्नुभयो अनि घर मम्मीले भन्नुभयो पानी नपोख्न, अब चाहिँ त्यो नगर है, गल्ती गरिस् ठिकै छ ल, अब चाहिँ त्यो गल्ती नगर है भन्दाखेरि छुङ्गो आधा युज हुन्छ। यसै गरी अनुभव गर्नु, खेङ्गम आधा र छ्याम आधा। खेङ्गम आधा पहिल्यै अनुभव, जुन आफूले गरिसकेको अनुभव, जुन अनुभव पास्टमा हुन्छ। खेङ्गम आधा भनेको आफूले पहिले गरिसकेको के, जस्तो मैले चाहिँ अब तपाईँहरूले इक्जाम दिइसक्नु भएको छ भने हानगुग सियामुल फायो कोरियन भाषाको इक्जाम दिनुभएको छ भने मैले कोरियन भाषाको इक्जाम दिइसकेँ, पास्टमा भइसकेको कुरा खेङम भयो। अब छेम भनेको चाहिँ अब लिने अनुभव, जुन अनुभव अब लिँदै हुनुहुन्छ, जुन फ्युचरमा हुन्छ। छेम हादा भनेको चाहिँ हो अब तपाईँले कोरियन भाषाको इक्जाम दिनुभएको छैन, अब तपाईँको इक्जाम दिँदा जाँदै हुनुहुन्छ नि, हो म त इक्जाम दिन जाने हो, कस्तो हुँदछ कस्तो हुन्छ मेरो अनुभव हुन्छ नि, म त पहिलोचोटि अनुभव लिँदैछु भन्ने कुरा आयो भने चाहिँ छेम हादा। जस्तो अब तपाईँले लिने अनुभव क्या, अब म यो अनुभव लिन्छु कस्तो हुन्छ होला, हुन्छ नि, मेरो यस्तो अनुभव हुन्छ होला भन्दा भाइ छेम हादा युज हुन्छ। यसै गरी थन्काउनु, सुरक्षित गर्नु, राख्नु, स्टोर गर्नु। छजाङ आधा र फोगवान आधा। डाटाहरू सेभ गर्नु। केही अनि ब्राकेटमा के भन्छ, केही एपहरू, गीतहरू, फोटोहरू आदि मोबाइल तथा अरू केही इलेक्ट्रोनिक डिभाइसहरूमा स्टोर गर्नु। कुनै पनि डकुमेन्टहरू जस्तै मोबाइलमा हामीले डाटा सेभ गर्छौँ नि, मोबाइलमा डाटा कुनै ठाउँमा इन्ट्री गर्छौँ, त्यो बेला चाहिँ छजाङ आधा गर्छौँ कि। जस्तो एपहरू हामीले सेभ गर्छौँ, इन्ट्री गर्छौँ नि त, यो बेला चाहिँ छजाङ आधा हुन्छ। फोगवान आधा ठोस वस्तुहरूलाई कुनै निश्चित ठाउँमा राख्नु। जस्तो तपाईँले चामल राखेँ, अनि फ्रिजहरू राखेँ, कुर्चीहरू राखेँ, भण्डारण गरेँ, यताउति भन्ने कुरा चाहिँ फोगवान आधा युज हुन्छ। कुनै ठोस वस्तुहरूलाई कुनै निश्चित ठाउँमा भण्डारण गर्नुलाई फोगवान आधा युज हुन्छ। अब हाम्रो आयो पढ्नु। पढ्नु त अब सबैलाई थाहा नै छ होला। इग्दा भनेको नि पढ्नु हो, थोक्सा आधा पढ्नु भयो, खोङ्बु आधा पढ्नु। तर अब कहाँ कहाँ पढ्ने, कसरी पढ्ने भन्ने कुरा आजको विषयमा। इग्दा केही उद्देश्य नभएर त्यसै पढ्नु। जस्तो तपाईँ यहाँदेखि काठमाडौँ जाँदै हुनुहुन्छ, काठमाडौँ जाँदा तपाईँले गाडीको झ्यालबाट टाउको निकालेर हेर्नुहुन्छ भने ए यो कहाँ आएछ, ए यो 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 यो, ए सुनचाँदी पसल, ए भैरवा यो, ए दाउन्ने, ए जाम, ए शिवालय मन्दिर, यस्ता यस्ती पढ्नुहुन्छ नि। तपाईँको उद्देश्य छैन, त्यो तपाईँले पढ्नुभयो सकियो। यो बेला चाहिँ इग्दाको परेको हुन्छ। थोक सादा आफ्नो रुचि भएर पढ्नु, कोर्सभन्दा बाहिरी। जस्तो तपाईँलाई आफ्नो रुचि किताब पढ्नु छ अनि तपाईँले मुना मदन पढ्नुभयो, है यो भनेको रुचि भएर के, तपाईँलाई मुना मदन कसैले पढ्नु भनेको पनि होइन, त्यसै के मुना मदन पढ्नुहुन्छ, अब आफ्नो रुचि छ नि त किताब पढ्ने, अनि मुना मदन पढ्नुभयो बस्नुभयो, आफ्नो रुचि भएर पढ्नु नै थोक्सा आधा भयो। खोङ्बु आधा प्रमाणपत्र वा केही योग्यताको लागि पढ्नु कोर्स। अब जस्तो यो तपाईँले जस्तै स्कुल लेभलहरू हामीले खोङ्बु आधा गर्छौँ क्या, हामीले प्रमाणपत्र पाउँछौँ नि त, योग्यता म जान्ने छु भनेर पाउँछौँ, ब्याचलर पढ्छौँ, ब्याचलर मास्टर सबै, यो त हामी योग्यताको लागि पढेको। यो बाहेक अब तपाईँले केही तालिमहरू लिनुहुन्छ भने पनि पढ्नुहुन्छ भने तालिमहरूको माध्यमबाट पढ्नुहुन्छ भने खोङ्बु आधा गर्नुभएको छ। यसबाट तपाईँले केही प्रमाणपत्र पाउनुहुन्छ अनि केही योग्यताहरू पाउनुहुन्छ। अब आयो बिदा। बिदा, अब बिदा भन्ने यो फेरि यो मु र युजिन दुवै बन्द हो, बिदा हुनु हो, बिदा हुनु हो, यो भन्दा पनि बिदा हुनु हो। अब बिदा हुनुमा यो मु कुनै पनि कार्यालय कम्पनीमा बिदा हुनु, कुनै पनि कार्यालय वा कम्पनी बिदा हुनु के, त्यहाँ कामै नहुनु। यो मु भनेको कुनै पनि कार्यालय कम्पनी बन्द हुनु, काम नहुनु, आज छुट्टी हुनु, यसलाई चाहिँ युमु भन्छ भने युजिन भनेको उपचार गर्ने संस्थाहरू बिदा हुनु। जस्तो हामी कुनै पनि मेडिकलमा जान्छौँ, जस्तै फोगन्सो स्वास्थ्य चौकी भयो, उइरो भयो, अनि त्यसपछि तपाईँको फेङ्वन भयो, याग्गुकहरू भयो, यिनीहरू बन्द हुँदा चाहिँ युजिन हुन्छ। ल आज चाहिँ हामीले तपाईँलाई विशेष गरेर सुन्दा वा त्यसको अर्थ एउटै हुने तर शब्द फरक हुने वा शब्द फरक हुने अर्थ एउटै हुने विशेष केही भावहरू पढायो। आजको तपाईँलाई कस्तो लाग्यो? है, तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला।
अझै पनि हाम्रो च्यानलको साथी हुनुभएको छैन भने नजिकै सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न भने नभुल्नुहोला। खामसामनिदा, धन्यवाद।